आज मार्केट 17-18 पोइन्टले अप छ र अपै रहन्छ जस्तो अपेक्षा छ, किनभने मौद्रिक नीति जसै जसै नजिक आइरहेछ, मौद्रिक नीतिमा केही न केही पोजिटिभ कुराहरू छन्, त्यो कुरा हामीहरूलाई थाहा छ र त्यो कुराकोलाई हामीले इनक्यास चाहिँ गर्नुपर्छ। यदि केही राम्रै पोजिटिभ आयो भने न्यू हाईहरू बनाउँछ होइन। तर मैले दुई तिनवटा स्क्रिप्टमा बुल ट्र्याप हेरिरहेको छु, एउटा चाहिँ एनआइसिएलमा, एउटा एनटिसीमा। सो अलिकति साथीहरूले त्यहाँ चाहिँ बच्नु होला होइन। र त्यसैको साथै आजको फ्लोर ओपन गर्छु। निरज भाइ फ्री हुनुहुन्छ भने प्लिज मोडरेट गरिदिनु होला।
हस्, thank you so much Dipen sir. पक्कै पनि मार्केट अप ट्रेन्डमा गइरहेको हामी पाउन सक्छौँ र यसले क्लियर रूपमै नभए पनि एक किसिमको मौद्रिक नीतिको फर्स्ट एमेन्डमेन्टले पुँजी बजारलाई अलिक पोजिटिभ वेमा डोर्याउने एउटा लक्षणहरू पनि हामी देख्न सक्छौँ। मैले यति भन्न चाहेँ। म ठिक छ, आजकै टपिकमा रहेर हामी अगाडि बढ्छौँ। पक्कै पनि पुँजी बजारले ठुलो आकार लिइसकेको छ नेपालमा। कुल जनसङ्ख्याकै अराउन्ड 20देखि 25% मान्छेहरू पुँजी बजारमा आबद्ध भइसकेको छ अहिले। विद्यार्थी, व्यापारी, अब लगानीकर्ताहरू त भए नै, पूर्व लगानीकर्ता लगायत सबै सेक्टरको साथीहरू लगानीकर्ताहरू अहिले पुँजी बजारतिर आकर्षित भइरहेको बेलामा नेपाल सरकार लगायत पुँजी बजारसँग आबद्ध प्रत्यक्ष र परोक्ष रूपमा आबद्ध सङ्घ संस्थाहरूले पुँजी बजारलाई अगाडि बढाउने, दिगो बनाउने किसिमको नीति रणनीतिहरू, प्लानहरू बनाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। हामी त्यो विषयहरूमा विभिन्न समयमा बोली पनि रहेका छौँ। ठिक छ, हामी प्रश्न उत्तरको सिलसिलालाई अगाडि बढाउँछौँ। हामीसँग रोशन अधिकारी सर हुनुहुन्छ। रोशन सर नमस्ते हजुर।
नमस्कार हजुर।
हजुर रोशन सर, के छ तपाईँको जिज्ञासाहरू, क्वेसनहरू राखिदिनु होला।
मेरो यो जेएफएलमा चाहिँ के होला, एकचोटि हजुरले दिपेन्द्र सरले चाहिँ जेएफएलको बारेमा एकचोटि बताइदिनुहुन्छ कि?
जेएफएल को तपाईँले स्क्रिप्ट हेर्नुभयो भने धेरै स्ट्रङ छ अहिले, इपिएस पनि 19 को छ, तपाईँको करिब करिब लास्ट इयरको पनि 22-23% यसले बोनस बाँड्छ भन्ने कुराहरू छँदैछन्। सो हामी डराउनु पर्दैन, अब हामी केही दिन होल्ड गरौँ होइन। के हुन्छ भने अलिकति माथि पुगेपछि त्यहाँ प्रफिट बुकिङ आउँछ, प्रफिट बुकिङ आउँदाखेरि अहिले 720-30 तिर चलिरहेछ, तर मेरो विश्वास छ यसले अल टाइम हाई छिटै नै ब्रेक गर्छ। त्यसको लागि हजुरहरू तयार हुनु पर्यो। मार्केटले साथ दिएको छैन, मार्केट 3200 भएको भए त अहिले यो 1000 रुपियाँमै हुन्थ्यो। सो चिन्ता नलिनुहोस्, राम्रो स्क्रिप्ट हो, हामी होल्ड गरौँ। Thank you.
हस् सर, thank you.
हजुर, thank you so much Roshan sir. मैले हाम्रो स्पिकर प्यानलमा जोडिरहनु भएको र ह्यान्ड राइज गरिरहनु भएको साथीहरूलाई मैले एउटा सानो अनुरोध गरेँ। एकचोटि क्वेसन सोधिसकेको साथीहरूलाई हामी सकेसम्म दोस्रोचोटि नल्याउने कोसिस गर्नेछौँ। तपाईँको फेरि पनि केही क्वेसन छुटेको छ भने हामीलाई मेसेज बक्समा राखिदिनु होला र ह्यान्ड राइज गरिसकेपछि स्पिकर प्यानलमा। हेलो,
हजुर सुनिरहेको छु।
ए आवाज डिस्टर्बेन्स जस्तो आएको थियो। हो, ह्यान्ड राइज गरिसकेपछि स्पिकर प्यानलमा साथीहरू आइसकेपछि आफ्नो माइकलाई म्युट राखिदिनु होला। म्युटको अप्सन हामीसँग पनि हुन्छ, तर तपाईँ क्वेसन सोध्नकै लागि आउनुभयो भने प्रिपेयर भएर आउनु होला र माइकलाई म्युट राखिदिनु होला, जसले गर्दा थप साथीहरू, सुन्ने साथीहरू, क्वेसन राख्ने साथीहरू, जिज्ञासा राख्ने साथीहरू पनि स्पष्ट रूपले राख्न सक्नेछन्, सुन्न सक्नेछन्। हामीसँग लिक्विडिटी why भनेर आफ्नो नाम राख्नु भएको छ। हजुर सर, के छ तपाईँको क्वेसनहरू छोटकरीमा राखिदिनु।
सरलाई मेरो क्वेसन के छ भने अब जस्तै अहिले मौद्रिक नीतिको समीक्षा कहिले होला सर होइन? अनि समीक्षा अब राम्रो भयो भने त अब त्यहाँ धेरै राम्रो गर्ने ठाउँहरू त अब धेरै नै छन्। अब भनौँ न अब नेगेटिभ एस्पेक्टमा हेर्दाखेरि अब नराम्रो भयो भने चाहिँ केसम्म चाहिँ नराम्रो कुरा आउला मौद्रिक नीतिमा होइन? कस्तो कस्तो पोइन्टहरू चाहिँ नराम्रो पक्ष होला र त्यसले केसम्म चाहिँ एफेक्ट गर्ला भन्ने मार्केटलाई कति कति अब जस्तो मार्केट त पहिल्यै अब इन्जर्ड हिसाबको छ होइन, रिकभरिङ फेजमा छ, अझै नराम्रो आएर अझै यसलाई धराशायी पार्ने भने चाहिँ कतिसम्मको नराम्रो के के चाहिँ त्यस्तो आउला र त्यसले कतिसम्म चाहिँ यसलाई एफेक्ट गर्ला? सरले चाहिँ त्यो पाटो हेर्नुभयो भने पोजिटिभ त हामी सबै नै छौँ, अब त्यो अब अलिकति त्यो पाटो पनि हेऱ्यो भने चाहिँ केसम्म होला सर, त्योसम्मको सरको विश्लेषण यसो सुन्न पाए हुन्थ्यो भनेर।
Thank you लिक्विडिटीजी। अब I hope बजारमा पनि हजुर जस्तै लिक्विडिटी आओस् होइन, सो that हाम्रो बजार चाहिँ राम्रो होस् भनेर। तर बजारमा केही पनि नेगेटिभ आउँदैन, त्यति चाहिँ स्योर छु म। नेगेटिभ यदि तपाईँले सोच्नु भएको छ भने तपाईँको त्यहाँ गल्ती छ, किनभने नेगेटिभ आउनै सक्दैन, पोजिटिभ आउँछ। कतिको पोजिटिभ आउँछ भन्ने कुरामा डिस्कसन गर्न सकिन्छ कि यो यति पोजिटिभ आयो भने बजारमा यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। सो हामी पोजिटिभतिर कुरा गर्न सक्छौँ, नेगेटिभतिर मलाई कुनै पनि हिसाबले नेगेटिभ आउँछ भन्ने कुरा मलाई चाहिँ लाग्दैन है। त्यसमा चाहिँ हजुरहरू ढुक्क भएर बस्दा हुन्छ।
भनेपछि योभन्दा बढी बजारलाई एफेक्ट गर्ने केही त्यस्तो आउने सक्ने सङ्केत अथवा त्यसको सम्भावना केही छैन सर? तपाईँले त्यस्तो केही देख्नु भएको छैन योभन्दा पनि बढी लाइक एउटा इम्प्याक्ट पार्ने कुरा चाहिँ? अब जे आए पनि पोजिटिभै आउने हो, अब कम र बढी भन्ने कुरामा तपाईँ जे माथि नै जान्छ भन्ने कुरा भयो हजुरको।
हजुर हजुर हजुर, डेफिनेटली।
हजुर, thank you so much अलिक कृति सर तपाईँको क्वेसनको लागि। सेप्टेम्बर किङ भनेर राख्नु भएको छ आफ्नो नाम। हजुर सेप्टेम्बर सर, के छ क्वेसन तपाईँको, छोटकरीमा राखिदिनु होला। रवि चौरासिया सर हुनुहुन्छ हामीसँग। रवि सर आइराख्नुहुन्छ नियमित रूपमा। हजुर नमस्ते रवि सर।
नमस्ते सर। हजुर नमस्ते दिपेन सर।
नमस्ते सर।
हेलो नमस्ते सर।
नमस्ते हजुर।
सर यो हाम्रो कतिको टेक्निकल सरले एनएससी सरलाई भन्नुभएको छ कि हाम्रो नेप्से ओभर भ्यालु भएको छ अरे भनेर, यो साँच्चै के हो क्या सर यो?
ओभर भ्यालु कुन आधारमा भयो हजुर?
होइन सर, भनिरहेको छ कि सर 70% स्टक रे ओभर भ्यालु भइहाल्यो, 30% मात्र अन्डर भ्यालु छ अरे।
आवाजै काटियो हजुर, के भन्नुभयो सरले?
सर भनिरहेको छ टेक्निकल हाम्रो एनएससी सर भन्नुभएको छ कि 70% स्टक रे ओभर भ्यालु भइसक्यो, 30% मात्र अन्डर भ्यालु छ अरे अहिले हाम्रो नेप्से अति नै बढिसक्यो भनिरहेको छ।
अब उनीहरूको धारणा हो, उनीहरूको धारणा मैले मान्दा पनि मान्दिनँ, बुझ्दा पनि बुझ्दिनँ, हजुरहरूलाई थाहा नै छ। सो हजुरहरू चिन्ता लिनु पर्दैन। मार्केटमा अन्डर भ्याल्यु स्टकहरू थुप्रै छन्, त्यसलाई पहिचान गरेर त्यसलाई किनेर फाइदा कमाउने हो कि टेक्निकल एनालिसिसको कुरा सुनेर फाइदा कमाउने हो, होइन र?
ओ रवि सर, रविराज चौरासिया सरको साउन्ड डिस्टर्बेन्स आयो। सर बोलिराख्नु भएको छ दिपेन सर?
होइन, मेरो त अब म ट्रेडिङ गर्दै कुरा गरिरहेको छु, त्यसैले मेरो माइक अन भइरहेको हुन्छ होइन।
ए स्योर सर, हुन्छ रवि सर, तपाईँको क्वेसनको लागि thank you so much. म अगाडि बढ्न चाहेँ। हजुरहरूले क्वेसन आफ्नो राखिसकेपछि माइकलाई म्युट राखिदिनु होला, किनभने हजुर क्वेसन राख्नुहुन्छ फेरि मोडरेटरले चाहिँ आन्सर दिँदाखेरि हजुरले नै नसुन्ने अवस्था आउँछ, त्यही भएर। विशाल धमला सर हुनुहुन्छ हामीसँग। विशाल सर नमस्ते हजुर।
हजुर सर नमस्कार, दिपेन्द्र सर नमस्कार। मेरो क्वेसन चाहिँ दिपेन्द्र सरलाई छ। मैले आइसिआइसी 980मा लिएको थिएँ, त्यसलाई के गर्दा हुन्छ? हामीले नजिकको टार्गेट कति राख्न सक्छौँ? अनि अर्को मसँग एउटा हाइड्रोको स्टक छ सर, एचडिएचपिसी, त्यसलाई के गर्न सकिन्छ, कति टार्गेट राख्न सकिन्छ, बताइदिनु भए हुन्थ्यो कि?
अब हिमाल दोलखा त्यस्तो राम्रो स्क्रिप्ट चाहिँ होइन होइन। अब तपाईँले हेर्नुभयो भने सेलिङ पनि उत्तिकै आउँछ, बाइङ पनि उत्तिकै छ। तपाईँले यसलाई अपलोड गरिदिँदा हुन्छ, 408 रुपियाँ चलिरहेको छ, मजाले यसलाई यो लेभलमा अपलोड गरिदिँदा हुन्छ। जहाँसम्म आइसिएफसीको कुरा हो, तपाईँले बोनस खाएर होइन, अनि त्यसपछि तपाईँले यदि अपलोड गर्नुभयो भने तपाईँलाई बढी फाइदा हुन्छ। सो बोनस खाने टार्गेट हामीले राख्नुपर्छ।
हस् सर, thank you sir.
बोनस हाम्रो एकदम मुखैमा खाएर हामीले।
हस्, thank you.
हजुर Vishal Dhamala sir, thank you so much तपाईँको क्वेसनको लागि। लिल श्रेष्ठ सर हुनुहुन्छ हामीसँग। नमस्ते लिल सर। लियो भनेर आफ्नो नाम राख्नु भएको छ। हजुर लियो सर, के छ क्वेसन तपाईँको छोटकरीमा राखिदिनु होला।
नमस्ते सर। सर, मसँग गोर्खा फाइनेन्स थियो, लगभग 980 चान्चुनमा परेको थियो। के गर्नु होला सर? यसलाई होल्डमै बस्दा ठिक हुन्छ कि?
गोर्खा फाइनेन्सको रिपोर्ट त्यस्तो राम्रो छैन होइन, अहिलेको लागि टाढै बस्दा राम्रो हुन्छ यो स्क्रिप्टबाट।
हुन्छ सर, हुन्छ, thank you.
हस्, thank you so much Leo sir. Arun Biyani sir हुनुहुन्छ हामीसँग। अरुण सर बेला बेलामा हामीसँग जोडिराख्नु पनि हुन्छ। अरुण सरबाट हामी विभिन्न साथ सहयोगहरू पाइरहेका हुन्छौँ। हजुर अरुण सर नमस्ते। हजुर
नमस्ते नमस्ते दिपेन्द्र सर, नमस्ते निरज भाइ, के छ? अनि दिपेन्द्र सरको एउटा राम्रो पक्ष के हेर्छु, जहिले पनि आउनुहुन्छ मार्केटमा, उहाँको टपिकदेखि लिएर बोलाइ पनि एकदम पोजिटिभ हुन्छ, यस्तो डाउन जाँदा पनि पोजिटिभ बोल्नुहुन्छ। सर कहाँबाट आउँछ यस्तो इनर्जी, जहिले पनि पोजिटिभ बस्ने, जतिखेर पनि तपाईँ जस्तो मान्छे हाम्रो सुपर पावर बनेर कहिले आउनुहुन्छ? अब छिटै आउनु पर्यो sir.
Thank you Arunji. अब यो पोजिटिभिटी हजुरहरूबाट नै आउँछ, हजुरहरूले नै मलाई त्यो शक्ति दिनुहुन्छ होइन। अब जहाँसम्म सुपर पावरको कुरा हो, पहिला लगानीकर्ताहरू सुपर पावर बन्नु पर्यो, हामीले सरकार बनाउने अवस्थामा पुग्नु पर्यो, अनि मात्र हामी सुपर पावर भएर आउँछौँ। हामी लगानीकर्ताहरूमध्ये कोही सुपर पावर भएर आउँछ। Thank you.
Thank you, thank you sir.
हजुर thank you so much Arun sir. हजुर अन्जन सर, अन्जन श्रेष्ठ सर हुनुहुन्छ हामीसँग। हजुर सर, के छ तपाईँको क्युरी क्वेसनहरू राखिदिनु होला।
हजुर सर, दिपेन्द्र सर नमस्ते सर। हजुर, यहाँ भएको सबै सरहरूलाई नमस्ते। अनि मलाई चाहिँ एउटा कुरा सोधौँ भनेर, अहिले ब्याज दर चाहिँ 10% जस्तोमा आएको छ होइन सर? त्यसले चाहिँ अब यो मार्केटलाई के गर्ला सर?
ब्याज दर 10%ले केही पनि गर्दैन एफडीले, मेन त बेस रेटले गर्छ होइन। बेस रेट जुन दिन 10% आउँछ त्यो दिन मार्केट तपाईँको 2400 2500मा आइहाल्छ। हामीले त्यसरी हेर्नुपर्छ है।
Anjan sir thank you so much तपाईँको क्वेसनको लागि। हामीसँग प्रयत्न राज पाण्डे सर हुनुहुन्छ। प्रयत्न सर नमस्ते।
हजुर सर नमस्ते। हजुर नमस्ते दिपेन्द्र सर। ए अहिले म सर सुनि मात्रै रहेको छु, मलाई लिसनिङ प्यानलमा नै राखिदिनु भयो हुन्छ। त्यस्तो प्रश्न केही पनि छैन मेरो।
हस्, thank you so much Prayatna sir. हुन्छ, एपी सर हुनुहुन्छ हामीसँग। नमस्ते एपी सर।
हजुर नमस्ते दिपेन्द्र सर, नमस्ते हजुर।
हजुर सर, के छ क्वेसन छोटकरीमा राखिदिनु होला है, हामीसँग धेरै छ तलबाट ह्यान्ड राइज गरिरहेका साथीहरू।
हुन्छ सर, मैले यो जानकी फाइनेन्स अलिकति थप गर्न खोजेको, के होला सर यसको?
एकदम राम्रो छ, थप गर्दा हुन्छ हजुर, केही फरक पर्दैन।
अस्ति 750मा किनेको थिएँ, अब अहिले अलिकति घट्यो, फेरि अहिले चाहिँ अलिकति एभरेजिङ गर्दा हुन्छ कि भनेर सर।
एकदम हुन्छ हजुर,
अब फाइनेन्सियली पनि ठिक छ नि है सर? यसको बोनस पनि अब हुन त अहिले घोषणा गरेको छैन, तर हेर्दाखेरि 20% त देला जस्तो लाग्छ सर मलाई चाहिँ।
बढी नै देला हजुर।
हस् हस्, अन्त यो रेटमा थप्दाखेरि फाइदै होला है सर। हस्, thank you.
हजुर thank you.
हजुर thank you so much AP sir तपाईँको क्वेसनको लागि। लिल श्रेष्ठ सर हुनुहुन्छ हामीसँग। हजुर अघि पनि बोलिराख्नु भएको थियो, हजुरको साउन्ड राम्रोसँग सुनेन।
नमस्ते हजुर। हेलो, नमस्ते हजुर।
हजुर हजुर लिल सर, के छ क्वेसन?
हजुर दिपेन्द्र सर नमस्ते है। हेलो।
हजुर नमस्ते हजुर।
नमस्ते छ नि हजुर। हजुरले यो आइसिएफसी अस्ति बजार चाहिँ 28 नेप्से 2825 पुग्दाखेरि आइसिएफसी र जेएफएल चाहिँ त्यति बढ्न सकेन। हजुरले चाहिँ आइसिएफसी जेएफएल बढ्छ भन्नुभएको थियो, तर अरू फाइनेन्स चाहिँ बढ्यो, यो दुईवटा बढ्न सकेन। कतै हजुरले चाहिँ आफ्नो चाहिँ स्टक चाहिँ फाल्नलाई चाहिँ यो बढ्छ बढ्छ भन्नुभएको त होइन?
अब त्यस्तो छ भने त्यस्तै सम्झिनुहोस् हजुर। अब त्यसमा म पर्सनल क्वेसनको जवाब
हजुरको चाहिँ होल्डिङ धेरै भएर कतै यो फाल्नलाई चाहिँ सबैलाई यो किन्नलाई चाहिँ उ गर्नुभएको त होइन, प्रोत्साहन गर्नुभएको त होइन?
हो। तपाईँले जस्तो हजुरले जसरी सोच्नु भएको छ त्यस्तै छ। Thank you. अरू साथी
हजुर लिल सर, तपाईँको क्वेसनको लागि हजुर thank you so much. अब स्क्रिप्टहरू किन्दाखेरि सबै कुराहरूमा पनि ध्यान दिनु होला। सेलिङ कस्तो भइरहेछ, बाइङ कस्तो भइरहेछ, बोनस क्यापेसिटी कस्तो छ, बोनस डिक्लेयर कस्तो गरेको छ, क्वार्टरली रिपोर्टहरू कस्तो आउनेछ, पुरानो फाइनेन्सियलहरू कस्तो छ, यी सबै टपिकहरू हेर्नु होला। अनि कति स्क्रिप्ट चाहिँ केही दिनहरूबाट कति किसिमको घटेको छ, अल टाइम हाई कतिमा छ, अल टाइम हाई छुने अवस्था छ कि छैन, यो सबै कुराहरू हेरेर नै इन्भेस्ट गर्नु होला मैले भन्न चाहेँ। Thank you so much. Krishnaraj sir हुनुहुन्छ हामीसँग। कृष्णराज पाण्डे सर नमस्ते। हजुर कृष्णराज पाण्डे सरको मैले माइक अन देखिरहेको छु। कुसुमाकर सर हुनुहुन्छ हामीसँग। हजुर कुसुमाकर भट्ट सर नमस्ते। हजुर
सर नमस्ते। सर, मैले एउटा यो एचडिएचपिसीको बारेमा बुझ्न खोजेको सर, यसलाई के गर्दा हुन्छ सर? बाई गर्दा हुन्छ कि सर? अलिक कारोबार बढी नै भइरहेको छ।
यो हिमाल दोलखाको तपाईँको सेलिङ हुँदैछ होइन, यो लेभलमा फाल्दा नै फाइदा हुन्छ हजुर।
हजुर, फाल्दा ठिक हुन्छ सर। यो 20 नम्बरले उठाइरहेको छ सर, कसले उठाइरहेको?
अब त्यहाँ 20 नम्बरमा उठाइरहेको छ भने मलाई थाहा भएन हजुर। यही त कुरा हो, तपाईँहरूले कुनै ब्रोकरसँग जोडेर क्वेसन गर्न थाल्नुहुन्छ कुनै चिजसँग। मैले फेरि भने हरेक कुरा म हुन सक्दिनँ नि, सरहरूले यो बुझ्नु पर्यो होइन।
हजुर सर।
अब मलाई लाग्छ यदि त्यहाँ तपाईँले राम्रो पोइन्ट पाउँदै हुनुहुन्छ भने त्यहाँ एक्जिट गर्नुपर्छ नि हजुरले। कसले किनिरहेछ कसले बेचिरहेछ भन्दा पनि।